छोडेर चाहिँ मकवानपुरतिर लाग्यौँ है हामी चाहिँ। यो चाहिँ सिमाना। माथि डाँडा टुप्पोमा आइपुग्यौँ तल गाउँबाट।
गाविस र निपा पञ्चकाली गाविसको सिमानामा।
वा कस्तो मजाले हुसुला हामीले माथि डाँडाबाट देखाएको थियौँ उहाँहरूलाई।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई मनकुमारी युट्युब च्यानलमा। साथीहरु, म चाहिँ धेरै दिनपछि चाहिँ आज फेरि भिडियो बनाउँदैछु। हामी चाहिँ आज लटरम्याश्वर
लटरम्याश्वर।
आज चाहिँ हामी लटरम्याश्वर जाँदैछौँ। अनि कुन ठाउँ पर्छ हौ त्यो? कुन ठाउँ पर्छ?
मकवानपुर बगुवा साइड भन्छ के भन्छ?
मकवानपुर बकुवा साइडमा चाहिँ लटरम्याश्वर महादेवको मन्दिर छ। हामी चाहिँ त्यहाँ जान लागेको साथीहरू। आज के कसो हुन्छ दिनभरिको भिडियो देखाउने छु, हेर्दै गर्नुहोला साथीहरू। आज अहिले चाहिँ 3:30 भयो। हामी उठेर चाहिँ नुहाएँ। अनि हामी को को हुन्छ, कतिजना हुन्छ भन्ने कुरा अलिक पछि थाहा हुन्छ साथीहरू। यस्तै नै छ, हेर्दै हामी चाहिँ रेडी भइसके। अब 3:30 बजी उठेको 4 बजी 4:30 हुन लागिसक्यो। हामी निस्किन सकेका छैन, रेडी भइसकेँ। अब यहाँ चाहिँ रेडी हुँदैछ बिनिसा। फ्रिजले स्याहाले
अलामहरू कति कराएको।
बिच सडकमा आइपुगिसक्यो। अँध्यारो अँध्यारो छ। Hello guys,
भन्नु है।
यहाँ पछाडि आउन थाल्यो। हामी चाहिँ यतिजना आज चाहिँ घुम्न जाँदैछौँ है धेरै दिनपछि चाहिँ। हामी चाहिँ छपेली आइपुग्यो साथीहरू। उता चाहिँ पानी भैँसेक आउँदाखेरि चाहिँ दिउँला भनेको त बिर्सिहाल्यो। छपेली बजार आइपुग्यौँ।
बजार आइपुग्यो आज सबैजना।
छपेली बजार आइयो। ट्राफिक भिड
सबैले
ऊ त हामी चाहिँ छपेलीमा आइपुग्यौँ है साथीहरू। साथीहरूको हालखबर के छ? यस्तै हो सबै। यहाँ हेर्नु राल्दाङ रोल्दाङ भइसक्यो यति चाँडै।
तपाईँहरूको के दिनुपर्छ?
पर्दैन होला हौ हामीलाई त। यतिको मन्दिर हौ यहाँ चाहिँ बाटो निर्माण हुँदै रहेछ। चाहिँ बाटो यस्तो अप्ठ्यारो हुन्छ, बाटो नै अप्ठ्यारो बिचरा। यो गाडी बिग्रियो कि के हो? तल पो झर्न लागेछ
पानीमा त पुग्ने रहेछ यो त।
होइन।
ल्याएर जानु लाग्यो।
यस्तो रातो भिरमा यहाँ गाडी नि तलतिरै झर्न लागेछ हौ ठ्याक्कै। अफ गरेँ।
बगुवा खोला हो यो।
बगुवा खोला। अनि योबाट उतापट्टि कुन ठाउँ रे? हेटौँडा कि के भन्छ होइन? हेटौँडा मकवानपुर। ल है हामी चाहिँ बगुवा खोला अब ललितपुर छोडेर चाहिँ मकवानपुरतिर लाग्यौँ है हामी चाहिँ। यो चाहिँ सिमाना, ललितपुर र मकवानपुरको चाहिँ सिमाना है यो चाहिँ। कस्तो फुल हौ। अनि साथीहरू खोला चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ। आमामामामा के हो, कालो दुधको चिया जस्तै छ खोला त। टिका बिचरा गाडी के भयो यस्तो काचाकुचु। यहाँ चाहिँ पुरै बाढी आएछ है, बाढी। बर्खा लाग्यो खोला त। आमामामामा के हो यस्तो? आमा गाडी, आमामामामा छ्या। निलु हेलो, रमाइलो भइरहेछ नि।
हामी चाहिँ साथीहरू धेरै दिनपछि चाहिँ घुम्न आएको। अनि यस्तो अब कहिलेकाहीँ मात्रै म भिडियो हाल्छु नि त, मेमोरी होस् भनेर। पछिसम्म हेर्नुहुन्छ नि त नि ल।
हो।
विनिसाको हालत चाहिँ यस्तो छ है। आयो बिचरा, हेर्नु त बाटो यस्तो छ कि अझ अलि पानी परेको छैन। पानी पऱ्यो भने त यहाँ त गाडी त चढ्दैन, पुरै हिँड्नुपर्ने हुन्छ धेरै माथिसम्म। आज चाहिँ यहाँबाट चाहिँ हामी चढ्नुपर्ने हुन्छ गाडी। साथीहरू हामी चाहिँ अब यहाँसम्म चाहिँ गाडी आयो, यहाँदेखि माथि गाडी नजाने पऱ्यो भयौँ। अनि अब यहाँ दुईवटा बाटो भयो, यता जाने हो कि यता जाने हो, अब कोही पनि आएको छैन, कता जाने हो? हामी चाहिँ यहाँ कन्फ्युज भइरहेछौँ। यहाँ सोध्नु पर्ने हुन्छ है। अब चाहिँ कमेन्ट गर्नु त यहाँ आइपुग्यौँ। अनि यहाँ चाहिँ हात्ती, गैँडा, जरायो, मृग चाहिँ पाउँदो रहेछ हौ। ओए तिमीहरू घाँस खायौ के छैन भनिरहेको, घाँस खाएको छैन भने हामी आज त हामी घाँस काट्दैनौँ, हामी आज घुम्न गएको छौँ। आज चाहिँ घाम लागेको छैन, पुरै शीतल शीतल छ घाम चाहिँ। ओ यहाँ माथि यहाँ चाहिँ यस्तो छ है साथीहरू। ओ फेरि फोटो खिचिदियो अब चाहिँ हात खिचिल। हाँ येटी हाँ साथीहरू हामी चाहिँ यहाँ उकालो बाटो चढ्दैछौँ। ऊ यहाँ तलदेखि यहाँबाट चाहिँ देखिँदैन, पुरै उकालो रहेछ। हामी चाहिँ हिँड्दैछौँ। अब आधी घन्टा भयो होला। असिना अझ असिना पसिना पसिना यस्तो आयो, पसिनाले यस्तो भइरहेछ। खोइ अन्त कहाँ पुग्यो? आमा त्यो त कहाँ पुग्यो त? आमा म सबभन्दा लास्ट परेँ साथीहरू, म हिँड्नै सकेन, के भएको यस्तो?
पहिला पछाडि कुम्लो, पहिला अगाडि कुम्लो।
जुगाड जुगाड पानी बोक्ने स्टाइल चाहिँ यस्तो छ है। तपाईँहरू हाइकिङ जानुहुन्छ भने, शान्ति हाइकिङ जानुहुन्छ भने पानी बोक्नु चाहिँ यसरी। हात दुख्छ त नत्र, अनि हात दुख्छ यसरी बोक्ने। अनि के छ तपाईँहरूको हालीचाली? गर्मी गर्मी कतिको?
गर्मी छैन मलाई भएको
आमा निलुलाई त ठ्याक्कै पसिना त चिटचिट्टी।
मलाई पसिना आउँदैन कि।
आमा खै खै ले नि लै लै ल जाउँ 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 जाउँ, कहिले पुग्ने हो?
यता पनि छ पसिना लै। मलाई त पसिना आउँदैन, अब जिउमा चाहिँ भटभट ठिक्क लाग्छ।
त्यही पनि आज चाहिँ धेरै घाम लागेको छैन, भए पनि अलिक शीतल शीतल छ। अब चाहिँ घाम लाग्ला लाग्ला जस्तो भइरहेछ साथीहरू, के कसो हुन्छ। उकालो म बोल्नै सक्दिनँ, अब माथि पुगेर मात्रै म भिडियो लिन्छु। ठाउँ ठाउँमा चाहिँ यस्तो विश्राम गर्ने ठाउँ रहेछ। पानी परे पनि मजाले व्यवस्थित रूपले बनाउनु भएको रहेछ।
हाम्रो भाउजू चाहिँ मस्त
हो भन त भन,
सुरुल माथि त्यो पटाएर राखेको छ।
सुरलमाथि पटाएर म राखेको।
होइन,
अनि त यता गएको होइन,
त्यताबाट गयो नि अलिक
बाटो चाहिँ सर्टकट पनि रहेछ, छोटो लामो यसो।
कति मिनट जान्छ चाहिने?
खै मैले त घडी नै हेरेन कति मिनट गएको नि।
तपाईँको त्यो भिडियो बनाउने कति मिनट भयो?
ए यो त छोटो छोटो हो।
आधा घन्टा भयो हुन लाग्यो है, अब आधा घन्टा हुन लाग्यो। हामी चाहिँ यहाँ माथि डाँडा टुप्पोमा आइपुग्यौँ। हामी त डाँडा टुप्पोमा आइपुग्यो। 15 मिनट।
के मूल याद गरे पानी
खै कहाँ? ए ऊ त्यहाँ
चिसो पानी दियो, चिसो।
अघि देखेको सुरुङ ऊ त्यहाँ निस्किन्छ ल।
यहाँ रहेछ है साथीहरू। ल
सुइकाम नि त सुइकाम बिग्रिन्छ क्या।
ल
यता गयो भने त ऊ तल पुगिहाल्छ नि
यही चाहिँ रात त मलाई फेरि
यहाँ देख्नुपर्ने अर्को यतापट्टिको पुल
यो डाँडा यस्तो छ क्या, यस्तो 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 डबल डाँडा।
डब्लु डाँडा यहाँबाट देख्छ
हो।
डब्लु डाँडा हो, देख्नुभयो?
त्यहाँबाट छिर्ने ठाउँको यहाँ निक्लिन्छ, उ त्यहाँ निक्लिन्छ, उ यहाँ तल निक्लिन्छ।
ए सुरुङ मार्ग।
हजुर, अनि त्यहाँबाट ऊ त्यहाँ निक्लिन्छ, ऊ त्यो पुल दुईवटा पुल बाटोमा तल तल उयो तल यहीँ निक्लिन्छ।
ए
अघि नै हामी आएको बाटोभन्दा उसबाट त्यहाँ छिरेर यहाँ निक्लिन्छ।
अँ
त्यो बाटो आएको हामी।
आमामामामा साथीहरू, मैले अघि नै त्यो सुरुङ चाहिँ उताको सुरुङ चाहिँ देखाउन पाएन।
होइन नि, उताबाट आएको, त्यहाँबाट छिरेर चाहिँ अब यहाँ निक्लिन्छ, नयाँ निक्लेपछि
त्यो
ए यो ठाउँलाई
पैसतिर
सुरुङको बाटो चाहिँ यहाँ हुन्छ ल ठाउँ।
भेद्रे भन्छ, भेद्रे, भेद्रे हो यो।
ए उहाँहरू
बरु तपाईँहरूलाई थाहा रहेछ है।
अनि उहाँहरू त यहीँको रे। अनि
यहीँको अनि थाहा भइहाल्नुहुन्छ नि।
होइन नि, होइन रे, उहाँको ब्यारेक।
होइन तपाईँहरू ए ब्यारेकमा रे।
कहाँको?
तल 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 फेरि छ नि त्यस्तै एउटा ऊ त्यस्तो
फेदी फेदीको रे, फेदीको। ल ल है साथीहरू, हामी चाहिँ यहाँ आइपुग्यौँ।
हजुर,
रातो।
क्याम्प
बल्ल तल्ल असिना पसिना गरेर यहाँसम्म आइपुग्यो। हेलो हेलो
आइपुग्यो अब।
ल कस्तो भयो उकालो?
धेरै गाह्रो, धेरै गाह्रो, जुगाले पनि खायो।
सबभन्दा फर्स्ट हिँड्ने मान्छे चाहिँ यो मान्छे है। पुरस्कार दिनुपर्छ यसलाई। अनि खोइ एकजना बेहोसै हुन लाग्थ्यो, एकजना त यार, एकजना हाम्रो साथी त। ओ हेटु पार रे।
यार।
हेर्नु सक्नुहुन्छ यत्तिको चाहिँ हुनुपर्छ मेकअप। आमा, पसिनाले मेकअप बगाएर।
यस्तो यस्तो हुनुपर्छ, स्पेसल नेचुरल मेकअप यस्तो हो, नेचुरल मेकअप यस्तो हो।
यो मान्छे चाहिँ झन्डै फेन हुन लाग्यो। पूजा सामान लुइ ल बिहा।
फ्रिज र भने
टेक लौ ख्रापेल ल बा। ओइ ख्रापेलको त्यो पानी यहाँ माइके।
कहाँनिर फ्रिज यस्तो सामान
यहाँ चाहिँ अब यो लटरम्मेश्वरको बारेमा चाहिँ यहाँ एकजना दाईलाई सोधेका छौँ, उहाँले भन्नुहुन्छ। स्वागत छ दाई तपाईँलाई। यहाँ यो मन्दिर चाहिँ लटरम्याश्वर महादेव भनेर चाहिँ किन राखिएको रे दाई, भन्नु त एकचोटि।
ए यो चाहिँ अब मैले पनि सुनेको कुरा हो होइन।
हजुर
तर त्यो त के हो त आता
यहाँ चाहिँ अब महादेव भगवान् शिव चाहिँ घुम्दै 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 आउँदा
त्यो मेन खेती लाग्यो कि
हजुर
कालो
यहाँ चाहिँ बस्नुभएको थियो त्यो पारीको डाँडामा।
ए खेती लाग्दैन
हजुर
त्यहाँ बस्दाखेरि शिवको जटा जुन लटा हुन्छ त्यो त्यहाँ खसेको भएको हुनाले पछि त्यो डाँडाको नाम
हजुर हजुर
हामी नआउने।
नै लटरम्याश्वर, अनि महादेव पनि त्यहीँ बस्नुभएको भन्ने यहाँको स्थानीयवासीहरूको भनाइ छ। म पनि अब यहाँको स्थानीय त होइन, धार्मिक ठाउँ हो।
धार्मिक ठाउँ होइन?
यहाँ चाहिँ अब नेपाल अधिराज्यभरिको मान्छेहरू तपाईँहरू जस्तै हामीहरू जस्तै दर्शन गर्नुको लागि यहाँ आउँछन् कि।
हजुर
इन्डियादेखि पर्यटकहरू यहाँ आउँछन्, काठमाडौँदेखि विभिन्न तराईका
मिल्छ खिच्यौ न।
ठाउँहरू है।
जिल्लाहरूबाट चाहिँ यहाँ चाहिँ दर्शन गर्न भनेर चाहिँ
के थियो?
पर्यटकहरू आइरहेको छ। विशेष गरी यहाँ आजभन्दा पनि शनिबारको दिन यहाँ हिँड्ने बाटो पनि हुँदैन, त्यति धेरै पर्यटकहरू हुन्छन्।
प्याक हुन्छ है।
हो, मैले बुझेको यति नै हो है त,
धन्यवाद। ल धन्यवाद तपाईँलाई। हामी पनि अब यहाँ फर्स्ट टाइम आएको, थाहा थिएन, दाइले त्यति भनिदिनु भयो। अब विशेषता यही नै होला यसको होइन
त्यही हो, त्यही हो।
भन्दै अब हामी चाहिँ मन्दिरतर्फ लाग्यौँ।
अब योभन्दा बढी बुझ्नुहुन्छ भने अर्कोचोटि आउनु होला, अर्कोचोटि म पनि बुझेर राखौँला अनि भनिदिउँला।
तीर्थ भन्छ हौ जान्छ। अहिले चाहिँ हामी सबै नौलो नौलो छौँ।
सबै
ल हामी चाहिँ आइपुगे यहाँ। अब चाहिँ खोइ कुन बाटो हो? यही होला।
फेरि मार्ने फेरि आते।
ल ब्रा, यही बाटो होला।
खोइ त्यसलाई भ्यू हामी फोटो खिची लाग्यो, त्यो मोबाइल त।
ल साथीहरू, हामी चाहिँ ऊ तल गाउँबाट पुरै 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 जङ्गल हिँडेर चाहिँ यहाँ आइपुग्यौँ है साथीहरू। उहाँ तलबाट अब यहाँबाट चाहिँ मन्दिर जाने यस्तो सिँढी सिँढी स्टार्ट भएको जस्तो छ साथीहरू।
फाइनली साथीहरू हामी चाहिँ यहाँ आइपुगिसक्यौँ आधी बाटो। यहाँ पुरै भिरालो छ रहेछ अनि यहाँबाट माथि यहाँ छ रहेछ है। ल हाम्रो साथीहरू, ल बिस्तारै बिस्तारै लड्नु होला जानु अन्त। ल ए फर्किदियो, ल फर्किदियो है फेरि। पेड खिच्यो ल पेड। साथीहरू हामी चाहिँ अब ठ्याक्कै आइपुग्यो। त्यो ओह्रालो बाटो पुरै त्यहाँबाट चाहिँ पुरै ओह्रालो रहेछ त्यो बाटो। अनि त्यहाँबाट चाहिँ हामी आइपुग्यौँ। मन्दिर चाहिँ यहीँ हो साथीहरू, मन्दिर चाहिँ यहीँ हो साथीहरू, हेर्न सक्नुहुनेछ यहाँ। म त कस्तो स्वास पो भएछु। मेरो साथी, हाम्रो साथीहरू त्यहाँ पूजा गरिसके। लटरम्मे महादेव, लटरम्मे महादेवको मन्दिर यो। आइपुग्यौँ हामी। उहाँबाट चाहिँ आउने।
न्युली यता हेर, हामी कहाँ आइपुगेको।
भक्तपुरको सिमानामा यो भगवान्ले कुनै नियम तोडे होइन। बकैया गाउँपालिका र भीमफेदी गाउँपालिकाको सिमानामा रहेको भगवान् भीमफेदी मात्रै भनिदिएछ। त्यो फटा बोल्नु भएन, सही बोल्नुपर्छ। म बकैयाको मात्र हो, बकैया ठिङ्गानमा जन्मिएको। हाम्रो खिङ्गिन गाविस र इपा पञ्चकन्या गाविसको सिमानामा रहेका लटरम्मेश्वर मन्दिर जाऊ भनेर दिनबन्धु गुरुसहित हामीले राजासहित ल्याएर दिनबन्धु पोखरेलले मात्रै 27वटा भागवत लायो, जम्मा 30वटा भागवत लाएर त्यो रकमहरू कहिले जम्मा भएन, त्यो प्रचार चाहिँ भयो होइन। अनि मन्दिर त्यहाँ गएर बनेछ। यो भगवान्लाई सबैले संरक्षण गर्नुपर्छ। यत्रो धर्मगुरु महात्मा साधु छ, म मात्रै एउटा घलेको बच्चा, भोटेको बच्चा भरे चाहिँ यो गाउँमा तामाङ बस्ती, घले बस्ती, हामी जाँडको घेप्पातिर हुर्केको मान्छे। मैले यो ज्ञान पाएँ, अरूले बुझ्दैन, माथि मेन हो भनिदिन्छ। त्यही साङदन बाले यहाँ मन्दिर बनाएको 27वटा खसी खाइदियो, मेघले हानेर मन्दिरै उडाइदियो। हेर्नु त, यो यही लेभलमा थियो। यहाँ महादेव सुतेर बस्थ्यो अरे सतीदेवी। अहिले कहाँ बस्छ जुत्ताले कुल्चिएर आउँछ, कोही त आउँथेन, हामी उहाँबाट घुम्थ्यौँ।
अब यहाँ यसलाई व्यवस्थित गरेर लेखेर पनि राखिदिनु पऱ्यो।
लेखेर मात्रै राखेर हुँदैन, लेखेर राखेपछि त भगवान्ले के भनेछ भने तिमी नबोल पत्याइन, त्यो लेखेर राख, सूचना राख, त्यो सूचना फाल्ने मान्छे मर्छ भनेपछि यहाँ खतरा जानै नहुने ठाउँ हो नि।
धेरै जस्तो थाहा हुँदैन।
यहाँ हाल्नु पर्दैन,
यहाँ चाहिँ गुफा,
उल्टो यसो खोजेर आउने होइन, तपाईँहरू उल्टो देब्रे हातले पूजा गरेर आउने होइन। उता बारो देवी गणेशलाई अनि यहाँ महादेवलाई पूजा।
त्यहाँ त गरेँ। फाइनली साथीहरू हामी चाहिँ मन्दिर दर्शन गरेर पनि फर्किसक्यौँ। अब लटरम्मेश्वर महादेवले मनको इच्छा पुरा गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। मनले चाहेको जस्तो पुरा गर्यो भने अब फेरि फेरि आउँला, सक्यो भने, नत्र भने अब यति नै हुन्छ। भगवान्को ठाउँमा आउँदिन चाहिँ भन्नु हुँदैन अरे होइन भन्दै हामी चाहिँ अब मन्दिरबाट चाहिँ फर्क्यौँ।
Hello, bye.
hello.
Bye.
वा कस्तो मजाले हुस्सु लाग्यो।
ल यार केही देखेन त, खत्तम।
हुस्सु। उकुस मुकुस त मैले ल हेरै केही पनि देखेन। हाल्जे हेर्नु त त्यति खित्तो जुम यहाँ खित्ती दार। ब्रा सस दाजु पानी मसँग नै छ है, मसँग नै छ।
ल फोटो खिच्न को जाने? ल जाऊ, म जान्छु।
त्यो जान्छ।
फोटो खिचाउनु, फोटो खिचाउनु।
यो ब्याग नि बोक्छ छोटो, म ब्याग।
ल जाऊ जाऊ।
ए ल बोक।
आज म को उ गर्ने हो? ल यता हेर्नुहोस् पेन्जी।
पेन्जी पेन्जी पेन्जी।
हेर्नु खाना फोटो खिच्दै भेटियो बा।
आमा आमै आमाका
लस्करै खिच्दिनँ भिची
छेउ हेर्नु पेड भएको भित्र भित्र हेऱ्यो।
खै ओ यहाँ खानु ब्रासी हाबा त्यो तरका मुनामी त्यो मिगा त हेमाले
अनि याङमा कहाँ तोर कहाँ तोर।
सो केही देखेन ल।
लाबन धर्जिन है।
ए गोबर गदे। हामी चाहिँ अलिकति अगाडि भएछौँ गएर आएको, अहिले त पुरै हुस्सोले छेकेर केही देखेन। हामी चाहिँ डाँडामा पसलमा आइपुग्यौँ। यहाँ चाहिँ पूजाको सामानहरू के के पाउने रहेछ। यति बजार चाहिँ बिचरा तल त्यत्रो उकालो चढेर सामान कसरी ल्याउनुहुन्छ होला हेर्न सक्नु। आमा हुस्सु
आना चटपटी चटपटी
क्यार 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 गरेर हा हाते मिगा तबला ताजी ब्रा साइड साइड गर्मी। आयो
अब एक घन्टा थाक्यो आउँछौँ।
लाग्दैन।
लाग्दैन।
बिचरा हामीलाई नै अघि नै यस्तै भएको थियो कि यस्तै भएको थियो, अहिले त गुरुङ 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 दौडिनु पर्छ त।
अहिले त भयो।
हामी चाहिँ ओर्लिँदैछौँ, माथि आउँदै हुनुहुन्छ। हेर्नु कति धेरै मान्छेहरू। हामीले माथि डाँडाबाट देखाएको थियौँ उहाँहरूलाई, यहाँ आइपुग्नु भएछ। यहाँ चाहिँ तोर हे भिरालो ग्ला मुमालम हिरो त उबेले म्राङमु के भिरालो ग्ला।
आधी घन्टा पुग्छ।
धेरै टाइम लाग्दैन कि, जति आत्यो त्यति गाह्रो हुन्छ होइन। कहाँदेखि आउनु भएको थियो पनि? ए ललितपुर त हामी पनि ललितपुर नै हौ। जाँदाखेरि मात्रै हो गाह्रो, आउँदाखेरि त सजिलो छ।
पुग्ने उही हो होइन?
छैन, हामी जाँदा चाहिँ थिएन, अब चाहिँ लाइन होला कि। है आमै यहाँ ओ तलमा ओदे नि कच्चा के आता खाम्बा।
हाम्रो आजको खाजा।
दुई जो आनाम रोगदे होई।
खाऊ खाऊ।
खर्की चि दबा।
मेमे माम्नी सेप सोल्यु आ सोल्यु वा गान्जी आफेनी का। न्यु न्यु। यहाँ चाहिँ होमस्टे रहेछ। यहाँ माथि आउनुभयो भने यहाँ चाहिँ खाना अर्डर गर्नुभयो भने पकाउनुहुन्छ र यहाँ बाजेले। हामीले चाहिँ बोकेर आएको थियौँ, यहाँ आएर खानु भन्नुभयो अनि हामी यहाँ आएर खाँदैछौँ। ठिक छ कोबा?
पिरो पिरो यङ मया।
ए ल
खै बो जवाब गाजो बजा मैदा।
छोरी त ल घरतिर लाग्यौँ साथीहरू। यहाँ चाहिँ गाडी अलिकति फस्यो। अब हामी घरतिर जाँदैछौँ। ल होड्से हैसे हाम्रो खलासी भाइ त घचाडे हुन्थ्यो त। हैसे हैसे गजार गजार।
खाए खरिङ जम्मा जाना।
अहिले हामी चाहिँ घर आइपुगिसक्यो। मैले लुगा चेन्ज गरिसक्यो। शान्ति ल
म चाहिँ जानै पाएको छैन घर।
आजको भिडियो चाहिँ यति नै भयो होइन। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्दै बाई बाई साथीहरू। ए बाई। कोही यहाँ धमदार खाना खाइरहेछ भोक लागेर।
या।